May 11, 2018। अनि आज चाहिँ हाम्रो फर्स्ट डे, ट्राभल पनि फर्स्ट डे हो। आज हाम्रो टार्गेट चाहिँ काठमाडौँदेखि बेसी सहर माथिसम्म जाने हो। अनि अब टुरमा चाहिँ हामी 6जना आउनु लाग्थ्यो मेम्बरहरू, तर अलि अब दुईजना रोचन र अनि रात चाहिँ अलिकति प्रब्लमले गरेर घरमै बस्यो होइन। अनि ठिकै छ, केही छैन। अनि अब यो टुरको चाहिँ भन्नुपर्दा चाहिँ अब बाटोहरू कस्तो यताउता एक्सपिरियन्स चाहिँ म लास्टमा यो भ्लगको लास्टमा हाल्छु। अहिले चाहिँ बेसी सहरबाट चाहिँ अलि तल आइपुग्यो अनि कच्ची रोड सुरु भयो क्या। अब चाहिँ हेर्ने बेला चाहिँ हरियो छ यो पानी, एकदम थाक्छ, पछाडि बस्ने एकदम पीडा भनौँ न है, सब थकित। एकछिन रेस्ट लिएको। एरिक, प्रवीण, जेम्स। अब आज मनाङसम्म मात्र गइन्छ कि स्योर छैन, हेरौँ कहाँसम्म जान्छ। ठ्याक्क बेसी सहरको 1-1.5 घन्टा आएपछि चाहिँ टनेल रहेछ, टनेल छिर्छ है त।
लाइट त बलिरहेको छ त। एमास पर्खिँदैन, अझै बनाउनु बाँकी रहेछ नि त, अझै बनाउनु बाँकी रहेछ यार यो त। तर बनाएको चाहिँ सही हो मैले। कस्तो शीतल भाइ, अझै पड्किनेवाला बुलेट ल्यायो भए त सकिँदैन थियो। ए जेम्स त्यहाँ रोक है, अनि त्यहाँबाट फोटो खिच्दा दामी आउँछ टर्नल लागि। ए जेम्स, यहाँ रोकेर फोटो खिचौँ न टनेलमा ट्याक्क लगाएर।
अहिले चाहिँ ठ्याक्क हामी बुलबुले भन्ने ठाउँमा पुगेँ। अनि यहाँ चाहिँ खाना खानको लागि रोकेको, गाह्रो। अब ठ्याक्कनिर यता हेर्दा अब पुलमा चाहिँ ट्याक्क लगाएर गोप्रो टाउकोमा अड्काउने हो अनि कुद्ने हो। अब फुटेज चाहिँ गोप्रोबाट आउँछ है त। अहिले पछाडि ल्याउनुपर्छ जस्तो,
एउटा पाङ्रा छिर्यो भने सजिलो हुन्छ क्या। पछाडि होइन, अलिकति जानु चाहिँ
रिक्सा बस मात्र
ल भयो भयो ल। ऊ यताबाट ठ्याक्कै जान्थ्यो क्या।
खतरै गाह्रो भयो यार अब त।
त्यो पछि पर्खियो।
बिचारी अत्याधिकै होला जस्तो यार। अहिले त कुन जङ्गलको बिचमा हो यार।
खोलामा हानिदियो
राइडरहरू एकदम थाकेको अवस्था, अनि पछाडिको सिटमा बस्ने पेसेन्जर पनि एकदम थाकेको अवस्था। तामा पित्तल एसकुल भइसक्यो। ओ प्रवीण मेरो राइडर।
है ओ
एउटा के अरे एकदम गाह्रो चिज चाहिँ कस्तो भने वरिपरि मान्छे पनि नपाउने, गाडीहरू पनि कुनै नआउने होइन, ठाउँ पनि कहाँ हो कहाँ हो थाहा नहुने रहेछ यार। त्यही हो, गाह्रो छ।
के
अझै 4-5 घन्टा बाँकी छ भन्छ बाइकमा जान। गाह्रो भयो, गाह्रो भयो, एकदम गाह्रो भइसक्यो। त्यही हाम्रो टार्गेट चाहिँ मनाङै पुग्ने थियो। अब मान्छेहरूलाई सोद्धा सोद्धा कसैले आधी दिन भन्यो, कुनैले पुग्दैन भन्छ, कुनैले 5 घन्टा भनेन। अनि लास्टमा आएर अब यहाँ बुझ्ने बेला चाहिँ पुग्दैन अरे। मनाङ पुग्नलाई पनि लगभग अब हामी भोलि बिहान मात्र पुग्छ अरे। अनि त्यसैले अब आधी बाटो मात्र धारापानी भन्ने ठाउँ रहेछ, अनि त्यहाँ बस्नु भन्नुभएको छ। अब त्यहाँ बसेर चाहिँ अनि अब त्यही हो, भोलि बिहान 5 बजीतिर निस्किन्छ होला। अनि त्यही हो, बाइकमा डबल लोड नतानेर एरिक र म चाहिँ हिँड्दैछु, एरिक पछाडितिर आइरह होला। अनि बाइकहरू नतानी रहेछ क्या, एकदम गाह्रो रहेछ। अब बिसाइ माछामा जाऊँ। लगभग 7 बजिसक्यो। त्यही हो, ठाउँ चाहिँ अहिलेसम्म पाएको छैन है। मेन भनेको चाहिँ बाइकै चढेन क्या, बाइक चढेको भए नि अलिक सजिलो हुन्थ्यो। बाइक पनि चढेन, अनि बाइकलाई पनि धकालो पऱ्यो, मान्छे पनि हिँड्नु पऱ्यो भएर अलिकति टाइम लाग्यो। अब अलि अँध्यारो भयो क्या, मेन भनेको चाहिँ अलिक अँध्यारो भइसक्यो। अब जङ्गलको बाटो फेरि कोही वरिपरि नभएर चाहिँ अलिकति अप्ठ्यारो हो। अब पुग्छ होला सायद, चाँडो पुग्यो भने अब रेस्ट गर्नुपर्छ, सबजना थाकिसक्यो। लगभग रातिको 8 बजिसक्यो।
कुनै पनि ठाउँै भेटाएको छैन। त्यही हो, कुनै बस्ती भेटौँला भनेर हिँडिरह, अब बस्ती भेटाएको छैन, बाटो त्यस्तै गाह्रो, पेट्रोल पनि कति छ थाहा भएन, सर्टेज भइरहेको छ भन्छ तलतिर। त्यही हो, चाँडोभन्दा चाँडो भेटौँ भन्ने आशमा हो हिँडिरहेको छौँ। गाह्रो छ, कहीँ केही छैन अन्धकार बाहेक। अगाडि जेम्स, पछाडि हामी। फाइनली होइन हामी चाहिँ अब के अरे त्यहाँ भनेको ठाउँमा चाहिँ पुगेन, अनि तलै त्यो वरि अब यतातिर ठाउँ त थाहा भएन होइन, जे होस् बल्ल तल्ल पुग्यो। अहिले रातिको 10 जति बज्यो। अनि अब एक्सपिरियन्स भन्छु भनेको थिएँ मैले, फर्स्टमा भनेको थिएँ एक्सपिरियन्स कस्तो हुन्छ भनेर। अब सजेसन भन्ने कि एक्सपिरियन्स भन्ने चाहिँ कस्तो भन्ने चाहिँ होइन, जो पनि अब कोही राइडर होइन तिलिचोमा आउँछ भने चाहिँ होइन, अब कि आफू र अनि एकजना चलाउने चाहिँ दुवैजना चाहिँ एकदम एक्सपिरियन्स चाहिन्छ रहेछ है। किनभने बाटो एकदम खत्तम, बेसी सहरसम्म चाहिँ एकदम पिच छ होइन। त्यहाँबाट चाहिँ मान्छेहरूलाई सोधेको, मान्छेहरूले पनि राम्रो छ राम्रो छ मात्र भन्ने होइन। अनि 20 मिनट 20 मिनट 20 मिनट भन्दा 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 चलाउनु पनि गाह्रो भयो। अब तर एकदम थ्याङ्कफुल चाहिँ प्रवीण र जेम्सलाई छु, किनभने अब तिनीहरूले चाहिँ अब यहाँसम्म भयो नि एकदम सेफली राइड गरे। अब तलमाथि भयो त्यो त फुटेजमा हेरिहाल्यो होला कतिको बिग्रिएको बाटो छ, कतिको गाह्रो छ। अनि त्यही हो, अब आउँछ भने चाहिँ एकदम माइन्ड एकदम मेकअप गरेर अनि कुन ठाउँमा कति बेला पुग्ने गरेर अनि ग्याजेट्सहरू चाहिँ सबै हुन्छ नि, अब ब्यान्डेज स्यान्डेज यताउता बोकेर जानुपर्छ। अनि डे वान अब भनेको ठाउँमा डेस्टिनेसनमा चाहिँ पुगेन। अब भोलि चाहिँ अब उठेर भोलि पनि अब थाहा चाहिँ भएन, अब डे टू चाहिँ भोलि हो। अब त्यही हो, डे टूको लागि भ्लगको लागि चाहिँ अब स्टे ट्युन होइन। अनि त्यही हो, अब अर्को पालि चाहिँ अब डे टूमा भेट्छु है त। जय नेपाल।